अहिले चाहिँ बिहानको 5 बजेको छ होइन। चिसोले आँखा साखा यस्तो सुनिरहेको मेरो, के हो के हो। हामी यहाँबाट ट्रेकिङ पार्टीबाट निस्केको हामी चाहिँ यहाँनिर हिमाल छ, हिमाल यति नजिकै हामीले हिमाल देखेको छौँ यहाँनिर। तर यसो त बाटोमा कति देख्छौँ देख्छौँ। वा पछाडि हिमाल,
यहाँ त्यस्तो रहन्छ।
हिमालको अझै नजिक जानु छ मलाई होइन। आज जान्छु, जाँदैछौँ। भर्खर हिँडेको बिहान दुईजना हुन्छ, एउटा दाइ भेटेछौँ हामीले। टाउको यस्तो दुखिरहेको छ नि चिसोले, आँखाहरू आमा के हो यो आँखा छ। बब्बाल छ चिसो चाहिँ छैन, तर मलाई कस्तो टाउको दुख्छ, केही पनि बोकेको छैन, डेक्सीको लाग्छ कि थाहा छैन। हाउडेमा हिँड्छौँ, यहाँनिर त हाफैमा हिँडिरहेको छ हजुर,
नै राखेर त्यहाँ तपाईँ लगेको गाडी उसले त्यहाँ चलाउनु उनीहरूकै गाडी चलाउँछ हो नि।
हाफैमा हिँडिरहेको त। हिमाल देख्दैछौँ। वा कुन हिमाल चाहिँ थाहा छैन है मलाई यो।
त्यो तिम्रो गाडी राख्ने अनि उनीहरूको गाडी प्रयोग गर्ने हो कि
यति नजिक, यति नजिक पो देखिरहेको छु।
किन त हो नि, यहीँ त्यस्तै चल्छ त।
आँखा त पुरै सुन्निएको छ। हिमालको छेउछेउ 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 हिँड्दैछौँ।
लगभग यो पहाडी एरिया उत्तिकै हुँदैन।
के हो त्यो कुकुर हो?
अँ आइज, हिजो राति हो क्या? हो कुकुर, कुकुर हो क्या? के कुकुर हो नि?
होइन होला हौ,
हो दिदी, कुकुर हो क्या त? हेरिबस्छ त्यो कुकुर हो नि।
होइन हौ, त्यस्तो साह्रो स्थिर भएर गर्दैन नि।
ओइ आइज,
त्यस्तो चलन पार्टी हामीले 3550मा चाहिँ
डमी मात्रै हो क्या दिदी? डमी मात्रै हो क्या?
आज हामी गौरी 39।
हामी चाहिँ जाँदैछौँ खाजा खाने ठाउँ आइपुग्यो। फुलहरू आमै त छ,
त्यसपछि यो बुद्ध मन्दिर छ।
अनुहार त सबै सुकेको जस्तो हुँदैछ। फेरि लोसन लाउनुपर्छ माथि गएर, फुटेको जस्तो हुँदैछ।
त्यस्तो भयो भने
यहाँ आइपुग्दा चाहिँ घाम झुल्क्यो टल्ल। घाम त आमा कस्तो कस्तो यो निधारै निधार नै टलक्क। अब लुगा फेर्नुपर्छ होला फेरि, जाडो भएर अघि यस्तो गाह्रो भएको थियो। इस लुगा जाडो लुगा ल्याएको छैन भने यस्तो लिएर आएको हो खासमा। अब फेरि लुगा फेरेर जानुपर्छ। घाम टल्ल झुल्किरहेको कस्तो पछाडिपट्टि हिमाल।
त्यहाँबाट यस्तो सिधा आउँछ नि, यत्रो घुमेर आउनु पर्ने।
अनि त्यो राष्ट्रिय अफिस त्यो छ नि, त्यो अलिकति सेतो देखायो नि।
हजुर हजुर,
हजुर, म नखाने, म त आज नखाइजाने।
नखाइकन पूजा गर्ने
किन नखाइकन गर्नु क्या?
के होइन त्यो, तिमीहरू खाऊ न।
उच्चे त के भन्नु? अँ रोटी झोलकुरा खाऊँ न केही सुपहरू, तातो सुप।
तातो
तपाईँले त के भन्नु त? सेतो के भन्नु?
हिउँ हो क्या त्यो।
ए है, यहाँ चाहिँ
दुई ठाउँमा खाऊ ल, दुई ठाउँमा म नखाने।
तपाईँ तातो पानी खानु न त हिँड्नु भने। हामी चाहिँ यहाँ आइपुगेको छौँ। अब के छ, आउनु तपाईँ तातो पानी खानु। अब नखाइकन सकिन्न होला हामी त, अलिअलि पनि खानु पऱ्यो। अब खाजा खानु जाँदैछौँ।
छैन त्यो
चौरीको दुध लिनु गएको अरे, पर्स जाँदैछ हुँदैन।
डाइजेस्ट हुँदैन भन्नुहुन्छ त।
यहाँ सिनहरू त कस्तो खतरा। मलाई टाउको दुख्दैछ, लसुन अदुवा बोक्नुपर्छ।
तिमी धेरै सोच्दो रहेछ कि गौरी, जतिखेर पनि भोक लाग्यो भोक लाग्यो मात्रै भन्छ।
अनि तपाईँको जस्तो
सुई सुई सुई। अनि हेर न, अब भोक लाग्यो ल ठिक छ, टाउको दुख्यो भन्छ, घरि के भयो भन्छ।
टाउको दुखेको कहिले भने मैले?
अहिले भर्खरै
अनि दुख्दै कुरा त आफ्नो साथीलाई भन्नु पऱ्यो नि त, मलाई यस्तो हुँदैछ भनेर सेयर त गर्नु पऱ्यो नि त।
आँखा पनि सुन्निरहेको।
आँखा त हेर्नु सक्नु नसक्ने, आफूलाई के भइरहेछ सेयर त गर्नु पऱ्यो नि त कुरा। अब बिस्तारै बिस्तारै
मादल ल्याउनु, मादल बजाउँछु।
माला बजाउनु ल, तपाईँ बजाउनु, म नाच्दिउँ। अदुवा लसुन ल्याएर जाऊँ, तर हाम्रो अङ्कल हुनुहुन्छ, केही पनि हुँदैन। ओहो है ल है,
के अरे एकचोटि के भएको भने
चौरीको दुध दुधै हुन्छ यहाँनिर चाहिँ। ए यहाँ चौरी च्याङ्रा डल्लै छ यहाँ।
हामी चाहिँ खाजासाजा खाएर जाँदैछौँ माथि। यहाँ हामीले बाटोमा चौरी, फर्स्ट टाइम चौरी आएको दुध पनि खायौँ हामीले, एकदम बाक्लो न बाक्लो। ओ यस्तो छ यहाँनिर। हामी यहीँ च्याङ्रा।
हुन पनि सक्छ।
ओ तल अहिले म यहाँ हान्नु पो खोज्छ हौ।
हान्छ होला हौ। यिनीहरू उयोहरू रहेछ नि त।
यहाँको डन हो तिमीहरू, डन हो। हेर्नु के अरे च्याङ्रा हो, बाख्रै छ त पुरै। लसुन मुखमा हाल्नु ऊ भयो दुध, अँ चौरीको दुध दिँदै हुन्छ यहाँ।
त्यही हो चौरी, खै चौरी
त्यहाँनिर चौरीको दुध देख्यौँ। सब चिज हामीले अनुभव गर्दैछौँ सब कुराको। हुन्छ, हिमाल हेर्दै हेर्दै जाँदैछु लसुन मुखमा हालेर। यहाँ टाउको दुख्दैछ, हामी धेरै हाइटमा आइसक्यो नि त, अलिक लागेर लसुन मुखमा हालिँदैछु। हिमाल कत्रो कत्रो छ अगाडि। अब माथि गएर नुहाउनु सकिन्छ कि सकिँदैन थाहा छैन। नुहाउने चाहिँ भनेको सकिएन, यसलाई पहिला माथि पुग्नु पऱ्यो, हेरौँ के हुन्छ। टाउको दुख्दैछ कस्तो धेरै हिमाल छ कि नजिकै देखिरहेछ, यो हप्ता नजिकै देख्छ माथि। यहाँनिर टपमा हो अहिले त सबैभन्दा अगाडि। म चाहिँ बिस्तारै बिस्तारै आउँदैछु।
नपुग्नु पनि केही छैन।
हिमाल खतरा देखिरहेको छ यहाँबाट। खोइ नामै थाहा छैन। उहाँ मात्रै कस्तो अलिकति कुहिरो जम्यो कि त्यो पिटिक्क।
यस्तो हुन्छ कि अलि अब यो हामी जति माथि पुग्छौँ त्यति हिमालहरू देखिँदै जान्छ हुन्छ नि।
हामी चाहिँ अहिले लगभग खोइ कति हाइटमा छौँ थाहा छैन, 3500 कति होला। हामी चाहिँ यहाँनिर फोटोसोटो खिचेर होइन जाँदैछौँ माथितिर। अब अझै बाँकी छ आउनुलाई। दाइ चाहिँ ऊ माथि जानुभयो, धन्न हामीले दाइलाई भेट्यौँ होइन, नभए हाम्रो त के हुँदै हुन्थ्यो। अलिकति पछि चाहिँ यहाँ बवाल हुने रहेछ कि हुनु चाहिँ, तर बवाल भएअनुसार यहाँ फुलहरू फुल्ने रहेछ, तर चिसोले स्याक बनाउँछ चिसोले। यहाँ टाउको यति झर्नु आँटेको छ, फुट्नु आँटेको छ, केही पनि पहिला टोपी लगाएर हिँड्नु के हो, लतक्क भइरहेछ। फुलहरू हेर्नु न, यहाँ फुलिरहेको छ पुरै। बब्बल कहिले माथि पुगौँ भएको छ। यहाँ हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। उहाँ दिदी गजनी उहाँ जानुभयो लट्ठी छोडेर। अनि के भन्नुहुन्छ, तिमीले मलाई बोलाएर मैले लट्ठी छोडेँ भन्दै हुन्छ। ऊ भएर चाइनिज जस्तो भएर बसिराख्नु भएको छ। उफ, छुरी खाने दाइले त यिनीहरूसँग हिँड्यो भने म पुग्दिनँ होला भन्ने हुन्छ होला। एक्लै हो दाइ त, एक्लै आउनु सोलो। यहाँ त फुल टाउको कस्तो भइरहेछ, टाउको बुलुक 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 भइरहेछ। टाउको चाहिँ घाम चर्किँदैछ। भन्नु दाइलाई भेट्यौँ हामीले होइन, धेरै सजिलो भयो। दाइलाई थाहा रहेछ क्या धेरै कुरा, एक्सपिरियन्स धेरै रहेछ क्या यस्तो ट्रेकिङको बारेमा। अनि हामीलाई सम्झाउँदै बुझाउँदै लग्दै हुनुहुन्छ, ऊ माथि जाँदै हुन्छ, बस्दै हुनुहुन्छ। अब यतिको घाम चर्क्यो भने त हामी पनि पुग्छौँ होला। अब अहिले 3500 भन्दा प्लस हाइटमा आयो होला हामी, त्यहाँबाट 4300 कति भन्दै थियो। अब 1000 फिट हाइटमा त हो, मातो हो भन्नु हुँदैन, हिँड्नुपर्छ मजाले, बिस्तारै हिँड्दै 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 जाँदैछु। अब 4300 हो भने माथि, अनि 200 मात्रै बाँकी हो,
त्यही 350।
1 घन्टा पुग्छौँ होला हामी।
त्यस्तो भन्नु हुँदैन नि त।
हो।
अब कति हामी त्यहाँ आएर हिँड्नु 3 घन्टा लाग्ने।
यहाँनिर चाहिँ बुद्धको मूर्ति छ।
हामी चाहिँ अहिले यहाँ 4300को हाइटमा आइपुग्यौँ रे। अब 43 ए 4100, अब त्यहाँ 4300 होला त्यहाँ माथि। 200 हाइटमा गयौँ, बाँकी छ। अब हामी कति टाइममा पुग्छौँ थाहा छैन। यहाँ हिमाल देख्न सक्नुहुन्छ। वाह, ओहो, पोर्चुगलको जर्सी लगाएर टपमा आएको छौँ। कसो नजित्ला यति गरेपछि? रोनाल्डोले कसो गोल नहाल्दा? जित्ला नजित्ला थाहा भएन, गोल त हान्नु परिहाल्यो। कुन उयो डाँडा माथिको? कस्तो थाहा छ फेरि बाटो नि, यस्तो फुल कन्फिडेन्स साथ भन्नुहुन्छ बाटो पुरै आएको जस्तो के, तर होइन, दुईजनाकै फर्स्ट हो यो। तर उहाँलाई सबै थाहा छ। गन्ध आउँछ सुरुमै नाकमा दिदीको। जाँदैछौँ, दाइ ऊ पर हुनुहुन्छ। जाँदैछौँ, दिदीहरू पछाडि आउँदै हुनुहुन्छ, गफ गर्दै गर्दै अङ्कलले गफ सुनाउँदै हुनुहुन्छ। हामी जाँदैछौँ। 4165 फिट माथि हाइटमा आएको छौँ। अब 200भन्दा अलिकति माथि मात्रै बाँकी छ। हिँड्दैछौँ हिँड्दैछौँ, घाम लाग्दैछ, चिसो त्यस्तो साह्रो भएको छैन अहिले। यसरी नै हिँडिरहेको छौँ। हिँड्नु चाहिँ अघि चाहिँ लास्टै चिसो भएर टाउको दुखिरहेको थियो, अहिले चाहिँ छैन भएको। सकिन्छ कि गोसाइकुण्डमा नुहाउनलाई भन्ने आश छ हेरौँ है के हुन्छ। यहाँनिर यस्तो ठाउँमा यस्तो बवाल झर्ना, साउन्ड नै डेन्जर के। ऊ भएर अहिले एकछिन म यहाँबाट देखाउँछु ल, कस्तो बवाल। यहाँबाट पितिक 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 हिउँ जमिरहेको यहाँ उयोतिर। यहाँ म झर्ना देखाउँछु ल। यहाँनिर कस्तो बवाल साउन्ड आइरहेको नि त्यहाँबाट। त्यो माथि देख्दै हुन्छ नि अलिअलि, त्यो चाहिँ हिउँ हो क्या। यस्तो ठाउँमा पनि पानी पानी छ हौ। कहाँबाट आएको होला यो? यो त पक्कै पनि गोसाइकुण्डबाट आएको होला। यहाँ चाहिँ खासै यसको साउन्ड राम्रो सुनेको छैन होइन। ऊ पर हामीभन्दा अगाडि दुई तिनजना मान्छेहरू जाँदै हुनुहुन्छ। म यहाँको देखाउँछु ल झर्नाको पानी। यस्तो बवाल छ नि, साउन्डै सुन्नु न। अलिक जुम गरिदिन्छु ल, मेरो फेरि जुम राम्रो छैन क्या। त्यो माथि देखेको थियौँ पनि यो सेतो पितिक्क। हामी चाहिँ आइपुग्न लागेको छौँ। अब मात्र 30 मिनट्स बाँकी छ। यत्रो हाम्रो दुःख कष्टको मेहनतपछि हामी हाम्रो डेस्टिनेसनमा आउनु आँटेको छौँ, आइपुग्न लागेको छौँ। अहिले चाहिँ यहाँनिर तातो तातो छ, जाडो छैन। हिउँ चाहिँ देखिरहेको छ उता माथि माथि। यहाँसम्म त्यो बब्बाल बब्बाल बब्बालै लागिरहेछ हामीलाई। अब माथि पुगेपछि झन् बबाल हुन्छ। देखाउँछु ल पछाडि म सक्नुहुन्छ। यस्तो छ बाटो। हामी तिनजना जाँदैछौँ। पानी सलङ लङ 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 बोकिरहेको। आमा, खतरा छ नि त्यहाँ तलै।
गीत नेपाली ज्योतिको
गीत पनि फुलिरहेछ हामीलाई। यत्रो त हिँड्यो एक दिन लाग्यो, अब आधी घन्टा त बाँकी छ। यहाँबाट देखाउँछु सर र। वाउ, केही भन्नै पर्दैन कि यहाँ। यो तपाईँहरू साउन्ड सुन्नुहोस्, साउन्ड हेर्नु त, साउन्ड। यहाँनिर हिउँ जमिरहेको थियो अलिकति ऊ यतापट्टि। वाउ, हेर्नु यस्तो लभली छ नि ठाउँ त, कुरै नगर्नुहोस्। बयान जति गरेर पनि बयान गर्न सकिँदैन यो ठाउँको बारेमा। अब त्यही हो, आउनुहोस् तपाईँहरू पनि घुम्नलाई। यस्तो छ, हामी यहाँनिर टपमा आएको छौँ।
यस्तो झ्याप्प नजमाऊ है, यस्तो हल्लिहाल्छ।
त्यो यो त लड्दैन होला, ठुलो है।
होइन, त्यही त, त्यो ठुलो र अहिले सबै झारेर त डुलो भएर हुन्छ। कस्तो त यो त पुरै हिँड्नुपर्छ होला हिउँमा त।
अँ, हिउँमा त यहाँ पुरै पर्छ। सुत्दिन्छु एकछिन।
पछाडि देख्न सक्नुहुन्छ। वाह, हामी चाहिँ टपमा छौँ। देख्दै हुन्छ नि, यो चाहिँ भैरव कुण्ड अरे होइन। यहाँनिर कुण्ड फेरि कति धेरै छ अरे क्या। मेन भनेको गोसाइकुण्ड भयो, अनि त्यो भैरव कुण्ड, फेरि त्यो अर्को पनि छ कि त्यहाँनिर, खै कुन कुण्ड हो त्यो चाहिँ थाहा छैन। भैरव कुण्ड चाहिँ हो भनेर चाहिँ दाइले भन्नुभयो अहिले भर्खरै। अब यहाँबाट चाहिँ अब ओह्रालोमा फेरि पारा त्यही हो, चल्दैन खुट्टा, अलिअलि ओह्रालो छ। अब यस्तै छ यहाँनिर चाहिँ। हामी लगभग लगभग अब केही क्षणपछि वाउ, हामी पुग्नै आँटेको छौँ क्या, पुग्नै आँटेको छौँ। अब जे होस्, त्यस्तो धेरै बाटो हेर्दै हिँड्नुपर्छ कि, त्यस्तो धेरै टाढो छैन अहिलेसम्म। त टाउको चाहिँ पुरा हानिरहेको छ यहाँनिर। किन हानेको चिसोले कि, तर अस्ति म अघि यस्तो चाहिँ मलाई तल स्टार्टिङदेखि नै भएको कि धुम्चे त्यो जङ्गलबाट हिँड्दादेखि भएको यस्तो चाहिँ। दुईजना अगाडि गइसक्नु भइसक्यो। चिसोले होला कि अब केले हो थाहा भएन। हिँड्नु चाहिँ हिँड्दैछु, अहिलेसम्म त्यस्तो गाह्रो साह्रो केही पनि भएको छैन। त्यस्तो हुँदैन पनि होला भन्ने आशाको साथ गइरहेको छौँ। अहिलेसम्म चाहिँ कसैलाई लेट लाग्ने गाह्रो हुने साह्रो हुने भएको छैन। अब हेर्नु न, यो त भैरव कुण्ड उतानिर छेक्यो, अर्को यहाँनिर छ, अर्को खै के कुण्ड हो यो। अब बाटो लगभग लगभग सिधै छ। अघि अलिकति ओह्रालो थियो, ओह्रालो उकालो ओह्रालो उकालो ओह्रालो छ। अब आउनु चाहिँ लागौँ। अब म त्यहाँ पुगेर देखाउँछु ल तपाईँहरूलाई। यस्तो निलो पानी छ, पानी नि यस्तो मिठो छ, यस्तो मिठो, यस्तो बवाल। यो ढुङ्गामा झन् यहाँ पानी रसिरहेको छ नि। ल है ल, आउनुपर्छ गोसाइकुण्ड लाइफमा एकचोटि चाहिँ। हिँड्दैछु हिँड्दैछु, कस्तो मजा आउँछ हेर्नु त। यतापट्टि उयो छ कुण्ड, भैरव कुण्ड, यतापट्टि म छु। यसरी हिँड्दै लाइफमा फर्स्ट टाइम यति पनि देखेको थिइनँ क्या मैले त। त्यो छ नि त्यो के भन्छ त्यसलाई, सेतो सेतो अलिअलि, यति पनि देखेको थिइनँ मैले लाइफमा। यस्तो ठाउँमा म आएकै थिइनँ लाइफमा फर्स्ट टाइम जोस जोसमा आएको हामी। टाउको चाहिँ कस्तो गर्दैछ गर्दैछ। वाउ, साउन्ड सुन्नु न, यस्तो बवाल छ नि यहाँ। यो चाहिँ हो भैरव कुण्ड। अब हामी जानु लागेको गोसाइकुण्ड। कस्तो कस्तो आनन्द छ क्या, आनन्द, चिसो हावा छ। हेर्नु न, दिनभरि बस्यो नि, यसरी बस्नु पायो नि। तर चिसोले अराउँछ भने टेन्सन छ, डर छ त्यो। लभली छैन त यो। हामी गोसाइकुण्ड आइपुग्यौँ। वाउ, यता अर्को छ भैरव कुण्ड। राम्रो छ, आएपछि गएपछि आउनु मन लाग्दैन भन्दै जाँदै हुनुहुन्छ त्यहाँ दिदीहरू। एकछिन ल म देखाउँछु। देख्दै हुन्छ नि गोसाइकुण्ड। 4380, 4300, 4380। Welcome to Gosaikunda. Finally हामी चाहिँ उतापट्टि भैरव कुण्ड, यतापट्टि गोसाइकुण्ड आइपुगेको छौँ। वाउ, अब हामी जान्छौँ तल, तल गएर नुहाउँछौँ, पूजा गर्छौँ। हामी चाहिँ गोसाइकुण्ड आइपुग्यौँ। यो चाहिँ हो गोसाइकुण्ड।
मन्दिर चाहिँ यहाँ हो, यो चाहिँ गोसाइकुण्ड। हामी खै कति घन्टामा आइपुग्यौँ, म टाइम पनि हेरेको छैन, आज हिँडेको छु हिँडेको नै छु। अब हामी यहाँ पूजा गर्छौँ अनि एकछिन बस्छौँ अनि जान्छु। मान्छेहरू खासै धेरै हुन्न रहेछ आज चाहिँ, त्यस्तो धेरै भिड पनि छैन। फुलहरू हेर्नु न यहाँनिर। ए नुहाउने त उतापट्टि रहेछ नि त, अनि उहाँ पर दिदी नुहाउने त उहाँ पर रहेछ नि त, ऊ त्यहाँ गएर चाहिँ नुहाउने भनेको। ए त्यहाँ छ अरे मान्छे नुहाउँदैछ त्यहाँनिर, हामी जाँदैछौँ। कस्तो मजाले फुलेको छ फुलहरू।
म चाहिँ आराम हुँदो रहेछ, उता पो घुम्नु गएको। ए।
माथि माथि डाँडाबाट घुम्नु भन्दै हुन्छ कि बाटो बन्द छ अरे। अब जाने मान्छे त गइसक्यो, अब फेरि आउँदैन। हामी चाहिँ आइपुगेको छौँ गोसाइकुण्ड। अब हामी तल गएर नुहाउँछौँ। मैले त घन्टी पनि बजाइनँ, बजाउनु पर्ने थियो बजाउँछु।
जय शम्भो।
हर हर महादेव, जय शम्भो। कस्तो आनन्द आएको घन्टी बजाउँदा पनि। तल जाँदैछौँ हामी। अब तल गएर स्नान गर्ने ठाउँ चाहिँ यहाँ त छ अरे। पहिला नुहाउनु पऱ्यो नि त, आउनु न, पूजा गरौँ न। दर्शन त गरेकै छैन अनि लगाउनु पर्छ हो। त्यहाँनिर नुहाउने यहाँनिर यस्तो छ। बोर्डहरू सबै उयो भइसकेको छ है, सबै केही नदेखिने भइसकेको छ क्या। त्रिशुल कुण्ड ऊ यहाँ अलिकति माथि हो, त्यहाँ माथि गएर आएर हामी चाहिँ जान्छौँ। हामी यहाँ आएर स्नान गर्छौँ भने चाहिँ, किनभने अब स्नान गरेर त्यहाँ जानु अलिक चिसो हुन्छ नि त, बरु त्यहाँ गएर आउने स्नान गर्ने अनि हामी फर्किन्छौँ। त्रिशुल कुण्ड चाहिँ उहाँ माथिको, यहाँ गएको हामी। त्यो चाहिँ गोसाइकुण्ड। हामी उहाँ माथि नुहाउने भनेको को माथि हो, यहाँनिर मान्छे छ नि त, त्यहाँ नुहाउने जाँदैछौँ। दिदीहरू फोटो सोटो खिच्दै हुनुहुन्छ, म चाहिँ जाँदैछु। तर मलाई टाउको दुख्दैछ हौ, छिटो छिटो गरेर जानु पनि लेट लाग्छ कि कस्तो पो हुँदैछ त मलाई टाउको हिँडेदेखि दुखेको टाउको। ल ल खै यही हो गोसाइकुण्ड चाहिँ, हेर्नु होला। मैले त पानी पनि छोएको छैन, अहिले एकछिन छुन्छु भनेर छुँदा त हुन्थ्यो, तर छुने होइन, म नुहाउने भनेर सोच्नु हो। नुहाउने अनि यहाँको पानी खाने अनि जाने हामी है। हेर्दै गर्नु होला हामीलाई। ल ठुनी ढुङ्गामा अड्किँदैछ। बब्बाल छ हौ बब्बाल।
शान्ति भयो मन पनि अशान्ति।
त्रिशूलले खोपेको ठाउँ यही यही हो।
अहिले त्यहाँबाट धारो हालेर
त्रिशूलले खोपेको यही हो।
उही छ।
ऊ यो धारा ऊ त्रिशूल राखेको छ त्यहाँ।
धार राखेको छ त्यहीँबाट जल लिएर आउने, आफूले पनि त्यहाँ जल खाने अनि लिएर आउने।
त्यहाँबाट जल लिएर
ऊ यहाँ
नुहाउनु त
नुहाउने त तले हो, तले हो।
नुहाउने ऊ त्यो पारी हो कुण्डमा ऊ मन्दिर मुनि
होइन, यहाँ नुहाउने होइन, यहाँ
होइन, उहाँ नुहाउने, यहाँ नुहाउने होइन,
तपाईँले नुहाउनु भएको छैन?
चाहिँ धारा
उहाँ नुहाउने।
सरसरी यतै यतै आउनुभएको उहाँ नुहाएर
यहाँ जल लिएर गएर यहाँ पनि नुहाउनु, यहाँ नुहाए पनि केही
त्यहाँ नुहायो भने केही फरक पर्दैन।
हामी त शिरमै हो नुहाउने होइन।
फरक
जल चाहिँ त्यहाँकै धाराको लाने। त्रिशूलले खोपेर निस्केको जल भगवान् यहीँ हुनुहुन्छ, ऊ त्रिशूल पनि छ नि।
धारो राखेको छ क्या।
ल हजुरहरू जय शम्भो।
जय शम्भो, जय शम्भो।
यात्रा सफल भयो होइन?
कहाँबाट आउनुभयो?
हामीहरू काठमाडौँबाट।
नारायण रक्षा गर्नु भगवान्ले, धन्यवाद।
तपाईँहरू?
यहाँ माथि चाहिँ यस्तो छ, हामी जाँदैछौँ।
जल लाने फेरि।
त्यो फेरि घोपेर यहाँबाट जल निक्लेको अरे, हामी यहाँबाट जल लग्छौँ।
हर हर महादेव।
जय शम्भो,
एउटा समुद्र मन्थनपछि निस्केको कालकुट विष खाएर त्यो विष शमन गर्नका निमित्त महादेव त्यहाँबाट चाहिँ छटपटिँदै आएर यस ठाउँमा आएर त्रिशूलले खोपेर, आफ्नो त्रिशूलले खोपेर त्यो चट्टानबाट, त्यति बेला यहाँ ठुलो चट्टान थियो, त्यो चट्टानबाट त्रिशूलबाट निक्लेको पानी खाएर अनि त्यसपछि तल बनेको कुण्डमा चाहिँ महादेव गएर चाहिँ त्यहाँ गएर धेरै समयसम्म विश्राम गर्नुभएको थियो। आज त्यो ठाउँमा आइपुगेको छ र त्यो त्रिशूलले निकालेको पानीको, त्यो चट्टानबाट निस्केको पानीमा आज म नुहाउन गइराखेको छु। हर महादेव, हर हर
जय शम्भो,
जय शम्भो।
महादेव, हर हर महादेव।
दाजु आइसक्नु भयो।
ल
जय शम्भो।
जय शम्भो।
ओ
म पनि नुहाउँछु त्यो टाउको, ल म पनि नुहाउँछु टाउको।
तिमीलाई उ होला कि भनेर।
हुँदैन टाउको नुहाउँदा अलिक उयो हुन्छ होला बरु। उहाँ पर गएर बरु डुब्लिके मार्छु।
ल
म पनि अब टाउको नुहाउँछु यहाँनिर।
ल्याएको पनि छैन, आमालाई ल दिनुपर्छ।
जल लग्ने दिनु त। म नुहाउनु जाँदैछु यहाँनिर। म चाहिँ यति मात्रै म पुरै त्यो पत्तलमा ला तपाईँ हात धोर्छु। ए आमामामामामा पानी चाहिँ के हो यो?
आम्मा, उसको त छोटो कपाल छ, भइहाल्यो।
म उयो गर्छु नि।
के ल त्यसो लानु मिल्छ? अनि त्यो राखेको नराखेको एउटा भइहाल्यो नि। ल चोर्यो चोर्यो।
जय शम्भो।
जय शम्भो।
मैले पानी खाएकै छुइनँ हौ दिदी।
मैले पनि खाएको छैन अहिले एकछिन। खाउ खाउ, पहिले जल चढाउ अनि खाउ।
टाउको दुख्दैछ हौ।
मलाई टाउको दुखिरह।
तर अब हामीले तलभन्दा यहीँ राम्रो गऱ्यौँ है।
हजुर।
तर अब जाने एकचोटि स्विमिङ चाहिँ गरौँ
अँ, स्विमिङ चाहिँ एकचोटि।
होइन त, कुण्डमा एकचोटि डुबुल्की चाहिँ मारौँ क्या।
अँ
त्यहाँतिरको त्यस्तो धेरै पूजा गर्ने ठाउँ थिएन, यहाँ चाहिँ ठिक रहेछ नि। ए खिचिरहेको
दिदी जर्सी ल्याएर यहाँ फोटो खिच्नु क्या हो? जर्सी
अँ हुन्छ। अँ।
अब फर्केको मैले जर्सी लगाएँ, यहाँ पूजा पनि गरिसक्यौँ। टाउको नुहाएँ, अब तल गएर नुहाइन्छ कि नुहाइँदैन थाहा छैन। अब हामी चाहिँ गएको यहाँनिर चाहिँ पूजा गरिसक्यौँ हामीले, सबै पूजा गरिसक्यौँ, जलहरू पनि बोकिसक्यौँ। अब हामी यहाँबाट तल जान्छौँ, जाँदैछौँ। जाऊँ दिदी, अब टाउको दुख्नु थाल्यो क्या, रन हान्नु थाल्यो टाउको। शिवजीको छाया देखिन्छ भन्थ्यो कि, तर कहाँनिर यही हो कि क्या जस्तो लाग्यो मलाई। यहाँनिर अलिकति छाया जस्तो देख्छ नि त, यहाँ त्यही हो कि जस्तो लाग्यो। हामी चाहिँ फोटो सेसन भइसक्यो। यहाँनिर तपाईँले देख्नै हुन्न, यहाँ हेर्नु न मलाई। के हो यो? अब फर्किन्छौँ। कस्तो तातो भएको प्रोटोकलको लगाएर जाऊँ।
तिम्रो हेर त ठ्याक्कै लाग्ने त्यही हो कि
अँ त्यही हो, देखेको छाया चाहिँ त्यही हो रहेछ, यो रहेछ क्या यहाँनिर ठ्याक्कै यही छाया शिवजीको छाया भन्नु नि त्यही हो रहेछ।
यसबाट हेर त अलिक लाग्यो होइन, है।
ल अब हामी चाहिँ
हो त्यो तपाईँ माटोमा मिसेको क्या त्यो।
ढुङ्गा जस्तो नि थियो, छाया त्यही भनेको होला क्या।
ढुङ्गाको लेयर माथि के त्यो चाहिँ।
ठाउँ चाहिँ यस्तो छ है, गोसाइकुण्ड यही हो। ल अब चाहिँ यहाँ आउनु न।
अब जानु।
आहो ल अब चाहिँ हामी फर्केको।
ल ल ल ल।
अब गएको जर्सी त बोकेर आएको थिएँ मैले, पोर्चुगलको हो, मेरो नेसनलको हो, निसाजीको पनि ल्याइदिएको थिएँ मैले। जसको सम्झेँ सबैको लागि मैले पैसा र फोटो चाहिँ खिचिदिएको छु सबैजनाको लागि, सम्झेको जतिको लागि होइन। अब घाम चाहिँ लाग्यो, अब टाउको साह्रो टाउको हान्दैछ। अब हामी जान्छौँ तल, जान्छौँ तल। खोइ हामी डुबुल्की मार्ने भनेको त्यहाँ चाहिँ गएको छैन, अब त्यहाँ जाने हो मेन भनेको। त्यहाँ गएपछि के हुन्छ हामी देखाउँदै गर्छौँ नि। छाया जस्तो देख्दो रहेछ क्या, शिवजी सुतेको जस्तै छाया यहाँ भन्नु पनि त्यही हो क्या। हामी चाहिँ सबै केही छोड्यो नि त होला सामान। हामी चाहिँ अब केही हुँदैन, अब गएको। अब ऊ पर हामी नुहाउँछौँ, यहाँ पनि नुहाउनु त नुहायौँ, तर त्यहाँनिर नुहाउँछौँ कि नुहाउँछौँ, फुल बडी नुहाउने भनेको। अब गएर उहाँ अगाडि पूजा गर्छौँ। अनि मेन भनेको यहाँनिर चाहिँ त्यहाँ पानी आएको छ नि, शिवजीले त्रिशुल हालेर निस्केको अरे क्या पानी, अङ्कलले भन्दै हुन्थ्यो। अनि हामी चाहिँ अब जाँदैछौँ। कस्तो टाउको दुखेको छ, चिसो पानी नुहाइदिएको, हेट झन्डै घोप्टेँ म। है जलसल लिएर प्रसादहरू लिएर गएको हामी चाहिँ। अब त्यहाँनिर शिवजीको छाया देखिन्छ भन्नुहुन्थ्यो नि, यहीँ रहेछ क्या यो ठ्याक्क यहाँनिर क्या, यहाँ ठ्याक्क छाया देखिँदो रहेछ। अब त हो कि होइन भन्ने हो। ए यसो छ, हिउँ छ हौ यहाँ माथि माथि हिउँ छ अलिअलि। अब हामी चाहिँ गएको उहाँ अगाडि गएर पूजा गरेको भिडियो देखाउँछौँ है, हेर्दै गर्नु। जर्सी लगाएर, रातो जर्सी लगाएर हिँडिरहेको छु। हामी चाहिँ अब निस्केको, अब माथि जान्छौँ, सक्यौँ भने नुहाउँछौँ, सकेनौँ भने हामी फर्किन्छौँ त्यत्तिकै, किनभने माथि टाउको अलिअलि भयो, जिउ चाहिँ नुहाउनु इच्छा थियो। अब टाउको दुखिरहेको, लास्टै टाउको दुखिरहेको, चिसोले भएर हामी एक घन्टा जति भएर कि यहाँ ऊ पर नुहाउनु भनेको हामीले यहाँ क्या, यहाँ यतिको अलिअलि भिड छ, तर घाम पनि हराएको जस्तो भइरहेको छ। टाउको चाहिँ लास्ट हानिरहेको वरिपरि डमरू बजिरहेको छ बज्नु चाहिँ। हामी यहाँ आइपुगेको छौँ। अब यहाँनिर नुहाउँछु। टाउको लास्ट दुखायो दिदी मेरो त। दानपेटिकामा पैसा हालिदिँदै हुन्छ दिदीले चाहिँ, डमरू बजाइन्छ यसो। जय शम्भो। उही बजाउन आउँदैछ मलाई। अब उयो गर्नु के।
अब डुब, यता फर्क डुब्दाखेरि।
गिरी झर्ला जस्तो भयो। हाम्रो चाहिँ पूजा सक्यो। अब चाहिँ हामी फर्किन्छौँ। यस्तो चिसो, यस्तो चिसो नि टाउको यस्तो खतरा हानिरहेको टाउको। खै हामी चाहिँ फर्केको गोसाइकुण्डबाट नुहाएर। हेत्तेरिका। यस्तो टाउको दुखिरहेको नि। यहाँनिर यहाँ प्याकिङ भइरहेको छ यहाँनिर। अब कता निस्क्यौँ हामी? अलिक चिसो चिसो बढ्यो नि यहाँनिर, चिसो बढ्यो क्या हत्तै।
छ छ छ छ। जिन्दगीमा लसुन नखाने मान्छे आज लसुन 3-4 पल्ट खाइदिएको, बमिरालो सास बनाएर आउने। बोकौँ यहाँ एकछिन फोन, के गरौँ, मेरो गइदिनु होला फोन।
कहाँबाट जाने हो?
हामी कता निस्किने अब? हामी चाहिँ गएको फर्किन्छौँ।
हिँडेको क्या तिमी?
कता जाने हो? के बाटो हो? ए ल सरी सरी,
तल मऱ्यो म त्यो तल पुग्न झरे मात्रै हो।
म त कहाँ पो जाँदै रहेछु। ल किन त्यहाँदेखि उहाँ गएर उफ्रिनुपर्छ जस्तो छ। अब छिटो छिटो हिँड्नुपर्छ। एकैछिनमा चिसो आयो क्या सर। नुहाइयो पनि, त्रिशुल काटेको ठाउँमा पनि गयौँ, सबतिर गयौँ हामी। अब चाहिँ फर्केको। एत्तेरिका आम्मामा। दिदी एकै बाटो कताबाट जाने हामी? यता हो? त्यति हो? ए त्यहाँ माथि गएर केही खानुपर्छ अनि जानुपर्छ। लु गोसाइकुण्ड पनि आइयो, नुहाइयो गइयो। कस्तो उयो रहेछ कि त्यहाँ हेर्न मात्रै यत्रो कि म त मेरो त सातो गयो। यस्तो चिसो छ नि, यस्तो चिसो छ। बनाउनु त टाइम लाग्छ, चिया खाएर जाम होला, रेडी छ भने मात्रै खाऊँ। ल हामी चाहिँ अब यहाँबाट गोसाइकुण्डबाट फर्केको। हामी धुम्चे पुग्नुपर्ने, धुम्चे पुग्छ कि पुग्दैन थाहा छैन। अब गएको यहाँबाट यस्तो चिसो भयो, फेरि यस्तो चिसो त्यो थुक्पा खाइन्छ टाउको दुखेको ठिक भएको थियो कि फेरि टाउकोमा यस्तो हान्नु थाल्यो। उफ, अब सुई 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 हिँड्नुपर्छ। हामी धुम्चे पुग्दा त 7 बज्छ भने त धुम्चे, तर धुम्चेको यात्रा कस्तो हो भने नि, हामी हिजो धुम्चेबाट राति 7 बजीसम्म हिँडेर कहाँ आइपुग्यो भने खोइ चोलुङपाटीकै कहाँ आएको होइन, 7 बजीसम्म हिँडेर 12 बजी हिँडेको, 7 बजीसम्म हिँडेर चोलुङपाटी आयो। अनि चोलुङपाटी बसेर फेरि यहाँ 4 घन्टा हिँडेर बिहान यहाँ आएको। अनि त्यहाँ हिँड्नलाई हामी 6 घन्टा लाग्यो होला, 6 4 10 घन्टा भने चाहिँ अहिले पस्यो 12:30, एकै भनौँ 2 3 4 5 6 7 8 9 खै कति हो कति, ओह्रालो झर्दा छिटो हुन्छ भनेर चाहिँ हो। अब 9 बज्छ कि 10 बज्छ कि के हुन्छ, फेरि त लास्ट जङ्गल छ क्या। अब त्यहाँ एकजना अङ्कल त हुनुहुन्छ हामीसँग, अब के हुन्छ हेरौँ। अङ्कल त ऊ छिटो फटाफट फटाफट हिँड्दै हुनुहुन्छ, म पनि हिँड्दैछु। अब गोसाइकुण्डको हाम्रो यात्रा चाहिँ सकियो भनौँ न। हामी दर्शन गरेर फर्क्यौँ। अब हामी मान्छे उडाउने हावा आएको छ यहाँ चाहिँ।